उहाँको अवस्थाको बारेमा प्रहरीको अनुसन्धान प्रतिवेदन तयार पारेर उहाँको उमेर यो अवस्थाको छ, उहाँहरूले यो यो प्रकारको औषधिहरू सेवन गर्नुहुन्छ, तथापि अब अपराध भयो भनिसकेपछि त्यसको अनुसन्धान गर्नको लागि उमेर, त्यो उमेर जन्ने कारणबाट कानुन बमोजिमको सुविधा उहाँले पाउने, उहाँसँग भएको रोग त्यसले उपचाररत रहेको त्यस्तो अवस्थामा अदालतले उहाँलाई सुविधा प्रदान गर्न सक्ने, ती सबै कानुनका व्यवस्था हुन्, कुनै व्यक्तिको स्वविवेकको निर्णयको आधार होइन। ती सबै कुराहरू खोलेर प्रहरीले यदि अदालतमा म्याद थपको लागि गएको हुन्थ्यो भने यो पो हो तरिका। हिजो रवि लामिछानेलाई कसरी थुन्यौ, रविन्द्र मिश्रलाई कसरी थुन्यौ, धवल शमशेरलाई कसरी चुन्यौ, दुर्गा प्रसाईलाई पटक पटक कसरी थुन्यौ, तिमीले हिँडेको बाटो र अहिलेको नयाँ पुस्ता, नयाँ सफ्टवेयर, नयाँ हार्डवेयर बोकेको यो सरकारले हिँडेको बाटो फरक छ भनेर लोकलाई देखाउन, यो सरकारको इमेज झन चम्काउन त्यसले सहयोग पुग्थ्यो। लाग्यो कि अझै साध्दाखेरि लोकले जय जयकार गर्छ भन्ने लागिन्छ, तर त्यसलाई तथ्य कसी र विधिको प्रक्रियाको नजरबाट हेर्दाखेरि त्यसमा कमजोरी देखिन्छ। कहीँ न कहीँ सरकारको यसमा कमजोरी भयो, विधि प्रक्रिया ठोस रूपमा पुगेन। यहाँले भनेको उमेरका कुराहरू, उहाँका बिरामीका कुराहरू, यसलाई विधि सम्मत अनुसन्धानकै प्रतिवेदनबाट लिएर गइदिएको भए, अदालतमा उजागर गरिदिएको भए त्यो सुनमा सुगन्ध हुने थियो सरकारलाई, त्यसले थप हौसला दिन्थ्यो। हिजो भएका गल्ती, कमी कमजोरी,
विधि प्रक्रियाको पालना कसरी गर्नुपर्छ, कानुनी शासनको चाहिँ सुरुवात कसरी गर्नुपर्छ भन्ने एउटा नमुना देखिन्थ्यो।
नमुना देखिन्थ्यो। यसपछिका सरकारहरू नयाँ गठन भए भने पनि हतारो होइन कि विधि र प्रक्रियाको पालना गर्नुपर्छ भन्ने एउटा नजर स्थापना हुन्थ्यो, त्यसमा चुक्यो सरकार।